शिवनारायणहरू खेतमा जान साथै लतमाया सधैँ तान चलाउन पुगिहाल्थिन्, तर आज उनको मन बिग्रेको हुनाले जाँगर पनि जाग्न सकेन। त्यसैले टोलाए टोलाए जस्तो हुँदै उनी आखिरमा तान कोठामा प्रवेश गरिन्। त्यहाँ नानी थकुम अगाडिदेखि नै पुगेर तान चलाउन लागिसकेकी थिइन्। लतमायाले पुन्चाकी स्वास्नीलाई हाँसे जस्तो गरी झ्यालमा हेर्न आएको देखिन्। उसलाई देख्न साथ लतमायालाई लाज भएर आयो अनि उनी एकछिन टोलाए झैँ उभि तानको आसनमा बसिन्। तर तानको आसनमा बसेर पनि लतमायाको हात तान चलाउन जान सकेन। तानको आसनमा बसेर पनि तान नचलाइकन त्यसै बसिरहेको देखेर नानी थकुमले सोधिन्, किन आमा, आज तपाईँ दिक्क जस्तो हुनुहुन्छ? खुसी हुने ठाउँ नै छैन मेरो, दिगदारी भावमा नै लतमायाले भनिन्। यत्तिकैमा भर्याङमा मानिसहरू उक्लेको आवाज सुनियो। लतमाया र नानी थकुम दुवैले भर्याङतिर आएको आवाजप्रति उत्सुकताका साथ ध्यान दिएर हेर्न थाले। दुईजना भरियालाई विदेशी तान बोकाएर रामबहादुर उक्लेका देखे। रामबहादुरले हिजो बसेको ठाउँमा बसी हाँस्दै भने, हिजो मैले भनेको तान यही हो, हेर कति मज्जाको छ। अँ, अलि अप्रसन्न भावमा लतमायाले भनिन्। खल्तीबाट एउटा मुद्रित कागज निकाल्दै रामबहादुरले भने, यो तान चलाउने कायदा यसमा प्रष्ट बुझिने गरी लेखिएको छ। नानी थकुमले एकचोटि कागजप्रति पुलुक्क हेरिन्। लतमायाले बिल्कुलै दृष्टिपात गरिनन्। त्यति भनेपछि रामबहादुरले भरियाहरूप्रति हेरेर भने, लौ जाओ तिमीहरू, सुब्बा साहेब कहाँ गएर ज्याला ल्याऊ। भरियाहरू फर्कन नपाउँदै लतमायाले रामबहादुरतिर हेरेर भनिन्, साहेब तान पनि फर्काइदिनु होला। किन? हिजो हुन्छ ल्याइदिनुहोस् भनेर आज एक्कासी यस्तो कुरा? आश्चर्यका साथ शङ्का लाग्दो भावमा रामबहादुरले भने, आफ्नो तान छँदैछ, बिना सित्ती अर्कालाई दुःख दिनु ठिक छैन भन्ने छोराहरूको भनाइ छ, लतमायाले भनिन्। समय किफायत भएर कमाउन सजिलो हुने कुरामा मद्दत दिएको पनि नलिनु। ठुल्ठुला सामन्तले त मद्दत लिनुपर्छ भने तिमी हामी जस्तो तुजुक अझ कति दिन टिक्न सक्ला, रामबहादुरले भने। त्यसो त अहम भावका कारण छोराहरूले मद्दत लिन्न भनेका होइनन्। धेरैजसो मद्दतगारहरूले मद्दतको बाटो गरी मद्दत लिनेहरूको जिन्दगीमा हमला गरेर डराएका मात्र हुन्, लतमायाले भनिन्। हाम्रा सुब्बा साहेब त्यस कोटिका मानिस हुनुहुन्न। उहाँले त तिमीहरूलाई मद्दत गर्न धर्म देखेर साथसाथै अनिवार्य पनि भएको हुनाले मात्र मद्दत दिन खोज्नु भएको हो, रामबहादुरले आफन्ती भावमा भने। उहाँलाई किन हाम्रो सहायक हुन कर्तव्य भएको? लतमायाले सोधिन्। ल तिमीहरूलाई थाहा छैन होला। ल तिमीहरूलाई थाहै होला नि, आफन्त भन्ने नै चाहिन्न, सम्बन्ध भनेको केही कुरा होइन भन्न मानिसले सक्ला। त्यसैले आफूले सकेको सहायता उहाँले दिन खोज्नु भएको, रामबहादुरले भने। तपाईँको भनाइ मैले केही पनि बुझ्न सकिनँ। त्यसो भए उता हिँड, म तिमीलाई बुझाइदिउँला। लतमाया र रामबहादुर दुईजना पल्लो कोठामा गए। त्यहाँ पुगेर रामबहादुरले भने, तिमीलाई थाहा होला नि, अष्टनारायणले नानी थकुम हाम्रा सुब्बा साहेबलाई कन्यादान दिने वचन दिइसकेका छन्। सुब्बा साहेबलाई नानी थकुम ज्यादै मन परेको पनि रहेछ। उसको हातबाट सुब्बा साहेबले भात पनि खान कबुल गर्नुभएको छ। यी सबै कुरा अष्टनारायणलाई पनि मन परेर उनले दिन मन्जुर गरेका थिए। अह, मलाई त यो कुरा बिल्कुलै थाहा छैन। उहाँले पनि कहिले केही भन्नुभएको थिएन, अलि आश्चर्य मिश्रित भावमा लतमायाले भनिन्। हुन सक्छ अष्टनारायणले भनेका थिएन होला, किनभने त्यो अलि गम्भीर मानिस थियो। कसैलाई नभनिकन काम गर्ने उसको बानी थियो। तर जे भए पनि लोग्ने हुन्, मलाई बताएनन् भनेर रिसले लोग्नेको विरोधमा जानु स्वास्नी मान्छेको धर्म होइन। यसलाई सम्झी बुझी तिमीले लोग्नेको वचन खेर नजाने गरी कर्तव्य पालना गर्नुपर्छ, रामबहादुरले भने। होला र उहाँले वचन दिनुभएको? त्यत्तिको उमेर फरक छ, लतमायाले अलि अविश्वासको भावमा भनिन्। सत्य हो, हेर, आज एकादशीको दिन, त्यसमाथि निधारमा पशुपतिको चन्दन र टाउकोमा गुह्येश्वरीको फूल लगाइराखेको छु। मान्छेले झुटो बोलेर नरकमा जाने साहस गर्न सक्ला र? म त मामुली कारिन्दा भनौँला, त्यत्रो दर्जामा पुगिसकेका सुब्बा साहेब जस्तो त्यस्तो कुरामा झुटो बोल्नुहोला? विश्वास लाग्दो भावमा रामबहादुरले भने। रामबहादुरको भनाइले लतमायालाई अलि विश्वास पार्यो। तैपनि लतमायालाई सुरमान सुब्बा बुढा भइसकेको राम्रै थाहा भएकाले अलि चित्त बुझेन र भनिन्, नानी थकुम साह्रै कलिली छ, भर्खरै 17 टेकेकी।
सुब्बा साहेब पनि त बुढो भइसक्नु भएको छैन। 70 होइन, 60 होइन, 57 वर्षको भनेको त लोग्ने मान्छेका लागि जवानीकै अवस्था छ। मानिसको उमेर 25 र 50 को कुरा छैन। जो बलियो हुन्छ त्यही जवान हो। बल र फुर्ती छैन भने 20 वर्षकै पनि बुढो हुन्छ। म त भन्छु बरु तिम्री छोरी चाँडै बुढी होलिन्, तर सुब्बा साहेब अझ 20 वर्षपछि पनि त्यस्तै लायक हुनुहोला। मैले धेरै बयान गर्नु व्यर्थ छ, किनभने तिमीले नदेखे नचिनेको मानिस होइनन्, साधारण भावमा रामबहादुरले भने। रामबहादुरको कुरा खुब विश्वस्त भावमा लतमायाले सुनिरहेकी थिइन्। उनको कुरा लतमायालाई पनि पत्यार लाग्यो। उनलाई आफ्नो प्रभावमा आएको देखेर रामबहादुर मनमा नै खुसी भएर बोले, कसो, मेरो कुरा तिमीलाई पत्यार लागेन कि? किन लाग्दैन? तपाईले किन झुट बोल्नुहुन्थ्यो? तर उहाँ श्रेष्ठ हुनुहुन्छ, यो पनि त अप्ठ्यारो कुरा छ। यसको फिक्री तिमीलाई किन? सुब्बा साहेबको भन्दा तिम्रो जात ठुलो भएन, तिम्रो निम्ति अप्ठ्यारो कुरो हो। त्यसै लगेर भित्रिनी मात्र गरिराख्ने भए पनि चित्त नबुझ्दो कुरा हुने थियो, तर भात समेत खाइदिने कबुल गर्नुहुन्छ भने तिम्रो र तिमीहरूका निम्ति अहोभाग्यको कुरा हो। रामबहादुरको यो कुरा सुनेर लतमायाले एकछिन गौर गरिन्। उनले केही पनि जवाफ दिन नपाउँदै रामबहादुरले फेरि भने, सुब्बा साहेबलाई दियौ भने तिम्री छोरीलाई मैले तिमी भन्न समेत नहुने हुन्छ। आज तिमी भनिरहेको मानिसलाई भोलि सुब्बा साहेब नि भनेर सलाम गर्नुपर्ने हुन्छ। यो पनि एउटा गौरवको कुरा हो। यो कुरा सुनेर लतमाया एकचोटि खिस्सा हाँसिन्। भएको कुरा गरेको हुँ मैले। रामबहादुर यही सिलसिलामा भन्दै गए, सुब्बा साहेबबाट अनेक मद्दत पाएर तिमीहरूको दुःख पनि हट्छ। मैले हेर्दा त यो समाजका अगाडि राम्रो भएर आफ्नो दुःख पनि मेट्ने सौभाग्यको कुरा हो। यही देखेर त अष्टनारायणले वचन दिएको होला, किनभने ऊ एउटा किसान भए पनि बुजुर्ग मानिस थियो। लतमायाले फेरि पनि जवाफ दिइनन्, सोची नै रहिन्। आफ्नो चलाकी ठिक ठाउँमा परेको देखेर रामबहादुरले फेरि भने, सुब्बा साहेबसित यो वैवाहिक सम्बन्ध जोड्न सकियो भने भोलिपर्सि तिम्रा सन्तानहरू पनि जागिरदार र पढैया भएर इज्जतदार भएर आउनेछन्, किनभने तिमीहरू सुब्बा साहेबका ससुराली खलक हुनेछौ। मनमा केही गौरव नभएकी र दुःखमा मात्र जिन्दगी बितेर सुखको सास फेर्न औताइरहेकी लतमाया रामबहादुरको भनाइमा स्वर्गको मृगतृष्णा देख्न थालिन्। उनलाई रामबहादुरको षड्यन्त्री प्रस्ताव र बुट्टादार कुरा मन्जुर थियो, तैपनि हुन्छ नै भनेर साहस स्वीकार्न लतमायाले आँट गर्न सकिनन्। त्यसैले उनले रामबहादुरलाई यति मात्र भनिन्, छोराहरूसित पनि एकचोटि सल्लाह गरौँ। छोराहरूमा पनि अष्टनारायणको स्वाभिमानी आत्माको छाया परेको छैन होला भन्ने रामबहादुरलाई विश्वास भएन। त्यसैले झट्ट रामबहादुरले भने, छोराहरूसित सल्लाह गरेर तिमीले आफ्नो हक गुमाउने मूर्खता किन गर्ने? तिमीले हुन्छ म यस्तै गर्छु भनेपछि उनीहरूको के लाग्छ? मेरो सल्लाह मान्छौ भने उनीहरूसँग सल्लाह गरिरहने होइन कि तिमीहरूको पिताज्यूको वचन गइसकेको हुनाले मैले पनि वचन दिइसके भनी सरासर भनिदेऊ। उनीहरूले खिचोला गरे तिमीले कति पनि धन्दा सुर्ता मान्नु पर्दैन। सुब्बा साहेबले तिम्रो पुरा बन्दोबस्त गरी सुखमा राख्नुहुनेछ। लतमाया रामबहादुरतिर हेरेर केवल मुसुक्क हाँसिन्। उनले केही जवाफ दिएनन्, तर उनलाई रामबहादुरको सल्लाह मिठो लागिसकेको थियो। मैले भने जस्तै गर, अरू सब ठिक हुन्छ, जान खोज्दै रामबहादुरले भने। अहिले पनि लतमाया केवल मुसुक्क हाँसिन्। है त, हुन्छ भनी भनेर सुब्बा साहेबलाई भनिदिउँ, रामबहादुरले फेरि भने। पर्खनुहोस्, लतमाया अलि सङ्कुचित भावमा भनिन्। त्यसो भए कहिले आउँ त? आइरहनुहोस् न, तपाईँलाई के छ र, लतमायाले हाँसेर जवाफ दिइन्। लौ त्यसो भए म पर्सि नै आउँछु। लतमायाले केवल टाउको हल्लाए जस्तो गरिन्। रामबहादुर हाँस्दै सरासर गए। नानी थकुमलाई सुनाउन नहुने भएर रामबहादुरले लतमायालाई पल्लो कोठामा कुरा गर्न लगेदेखि नानी थकुमको मनमा रङ्गी बिरङ्गी कुराहरू खेल्न थाल्यो। उनले सोचिन्, घरायसी कुरा त अवश्य होइन, घरायसी भए पनि मलाई थाहा नदिनुपर्ने केही छैन। लेनदेनको कुरा भए पनि मलाई अलग गर्नुपर्ने जरुरत थिएन। गुठीगानाको भनौँ भने रामबहादुर कोही सम्बन्धी मानिस होइनन्। बन्द व्यापारको कुरा हो भने त्यसमा पनि त म बिख हुनुपर्ने केही छैन। खेतीपातीको कुरा भए गुप्त कुरा गर्नुको केही मतलब छैन। सङ्घ संस्था दिल विशेषको कुरा मानौँ भने आमा त्यस्ती मानिस नै होइनन्, न त रामबहादुर नै त्यस किसिमका मानिस हुन्। उनले अनेक सोचिन्, तर आफूलाई अलग्ग राख्नुपर्ने कुनै कुरा पाइनन्।
झन चाँडै नफर्कँदा मनमा तुलबुल बढ्यो। कुरा थाहा पाउने उत्सुकता झन बढेर आयो। अनि अरू कुनै अरू कुरा होइन, कुरा मेरै विषयको होला, नत्र मलाई अलग्ग राख्नुपर्ने कारण के छ र? उनले फेरि सोचिन्, मेरो विषयमा के कुरा होला र? म कुन विशेष विषयकी मानिस हुँ र मेरो विषयमा कुरा होला? मैले के काम गरिराखेकी छु र? राजनीतिमा मेरो हात छैन, सङ्घ संस्था कुनै कुरामा पनि मेरो हात छैन। म कतै कहीँ जान्न, कोहीसित मेरो न दोस्ताना छ न दुश्मनी नै। फेरि मेरो बारेमा मैले थाहा नपाउने गरेर कुरा नै किन र के होला र? उनले फेरि सोचिन्, म आफ्नो घर परिवारबाट छुट्टै विशेष दुखिनी र सुखिनी पनि केही होइन। जे जति छ परिवारको दुःख सुख सबै कुरामा बराबर छु, केही फरक दशा र स्थितिमा छैन। यस्तै धेरै बेर अनेक कुरा सोचिसकेपछि नानी थकुमले आफ्नो चारैतिर हेरिन्। तैपनि केही नपाएर उनले आफूमा यताउति कतै नहेरिकन एकोहोरिएर आकाश चुम्बन गर्न हडबडाउँदै दौडिरहेको यौवन पाइन्। आफ्नो आङमा एक एक भागमा अटेस मटेस भई पुष्टिएर फुट्न खोजेको जवानी पाइन्। एकान्तमा हाँस्दै नाच्न बोलाइरहेकी तिखो तारुण्य पाइन् र दुःख भुलेर सुखको बढ्ता अनुभव गराई जीवनमा पूर्णत्व प्रदान गराउने आत्मसात साथी प्राप्त गर्ने उत्सुकता पाइन्। उनलाई शङ्का भयो कि उनकी आमाले सायद उनको यही यौवन सम्बन्धी कुरा गर्न लागेकी त होइनन्। अनि उनी सुन्न जान तम्सिइन्। अगाडिका अलिकति बाहेक नानी थकुमले जम्मै कुरा सुनिसकेकी थिइन्। यो कुरा लतमाया र रामबहादुर दुवैजनालाई पत्तो भएन। त्यो कुरा रामबहादुरले पत्तो पाएका भए अझै उनको कुरामा फूल जड्ने थिए। हुन त नानी थकुमलाई यो कुरा मन परेको थिएन, किनभने उनको जवानीले डाक्टर गोदत्त प्रसादलाई अँगालिसकेको थियो। तैपनि उनको मनमा जीवनको उम्लाहा पोखाइरहेको हुनाले नानी थकुमलाई त्यो कुरा नमिठो लाग्न पनि सकेन। कान ठाडा ठाडा पार्दै खुब चाख लिएर नानी थकुम एक एक कुरा सुनेर जवानीको आँच तापिरहेकी थिइन्। त्यसैले कुराकानी सिद्ध्याएर रामबहादुर गइसकेर आफ्नी आमा आफूतिर आइरहेको पनि उनलाई पत्तो भएन। लुकेर कुरा सुनिरहेको ठाउँमा आमा आइपुगेपछि मात्र झसङ्ग भएर नानी थकुम तान कोठातिर लागिन्। हाँस्दै गएर लतमायाले ठट्टाको भावमा भनिन्, कति नलजाइकन आफ्नो बिहेको कुरा सुन्न आउन सकेकी नकचरी। लौ, पाथीभात खाएर मनभरि सुत्न सक अब। दबाउन कोसिस गर्दा पनि स्वभावत आउन खोजेको हाँसो लुकाउन चेष्टा गर्दै नानी थकुमले लाजले मुन्टो निहुराइन्। लतमायाले ठट्टाकै भावमा फेरि भनिन्, कुरा जम्मै सुनिहालेकी छेउ, अब तिमी तलसिङ भएर हामी तिम्रो मोही हुन लागेका छौँ। बिना सित्ती नानी थकुमले नखराउँदै भनिन्। यसपालि लतमायाले आफ्नी छोरीलाई भनिन्, आजदेखि बेलुकी भात तिमीले पकाउने गर, म तान चलाइरहँला। किन आमा? अलि आश्चर्य भएर नानी थकुमले भनिन्, मलाई भात पकाउन गाह्रो भयो, तान चलाउन झन् गाह्रो छ। आमालाई के भयो? मायालु भावमा नानी थकुमले भनिन्, केही पनि भएको छैन, भात पकाउन अलि गाह्रो लाग्यो। यत्तिकैमा डाक्टर गोदत्त प्रसाद आइपुगे। उनलाई अघि अघि झैँ लतमाया र नानी थकुम आमाछोरी दुवैले स्वागत सत्कार गरे। आज त सबेरै आउनुभयो। सत्कार गर्दा गर्दै लतमायाले भनिन्, आज बिदा छ, डाक्टरले भने। ए, आज अरू विशेष काम पनि केही नभएको र बिरामी हेर्न पनि कोही नभएकाले यहाँ आएको हुँ। यस्तै निगाह सधैँ राख्नुहोला डाक्टर साहेब। हेर्दै गरेर हो कि हिजो आज मलाई तान चलिरहेको आवाज सुन्न र त्यसमा कपडा बुनेको हेर्न बिघ्नै रहर लागिरहेको छ। यो त ज्यादै असल कुरा हो डाक्टर साहेब। हो हुन त आफ्नो स्वदेशी मालमा प्रेम नभइकन कुनै जाति देशको उन्नति हुन कसरी सम्भव होला? त्यसैले त महात्मा गान्धीले सबैभन्दा स्वदेशी वस्तुमा प्रेम गर्न जोड गरेका हुन्। डाक्टर साहेबले ज्यादै ठिक भन्नुभयो। म पनि अब यस्तै घर बुना कपडा लगाउँछु। दौरा सुरुवाललाई हुने एक थान कपडा बनाइदिनुहोस् न मलाई। चाहिएका सरजाम म आफै जुटाइदिन्छु। लतमाया खिस्सा हाँसिन्। नानी थकुम पनि मुसुक्क हाँसिन्। किन तपाईँहरूले पत्याउनु भएन र? मुसुक्क हाँस्दै डाक्टर गोदत्त प्रसादले भने। किन किन नपत्याउनु नि? तपाईँ जस्ता बडा दामीले बोल्नुभएको कुरा पनि नपत्याउन सक्छौँ? होइन, तपाईँहरू हाँस्नु भएकाले पो मैले भनेको हुँ। हुन्छ हुन्छ, जरुर बनाइदिउँला डाक्टर साहेब। एक्कासी लतमायाले नानी थकुमलाई भनिन्, जाऊ नानी थकुम, भात पकाउन, आज शिवनारायणहरू अलि चाँडै आउँछन्। लतमायाको यो वाक्यले नानी थकुम र डाक्टर गोदत्त प्रसाद दुवैलाई एक तीरले दुई शिकार भएको जस्तो भयो। दुवैलाई साह्रै नमज्जा लाग्यो। दुवैलाई लौ मार्यो भइहाल्यो। यी सब हुँदाहुँदै पनि नानी थकुमले स्वाभाविक भावमा भनिन्, किन आमा भात पकाउन नजाने? भात पकाउन मलाई अलि गाह्रो लाग्यो, म तान बनिरहन्छु, यसैमा मलाई सजिलो लाग्यो, लतमायाले पनि स्वाभाविक तवरले भनिन्। तान चलाउनुभन्दा त भात पकाउन सजिलो होला कि, नानी थकुमले भनिन्। मौका सम्झेर डाक्टर गोदत्त प्रसादले पनि भनिहाले, हुन त हो, तान चलाउनुभन्दा भात पकाउन नै सजिलो होला। डाक्टर साहबले भन्नुभएको कुरा मानसिक छ, तर भात पकाउँदा ज्यादा कपाल दुख्ने भएर आउँदो रहेछ, लतमायाले भनिन्। परिश्रम र थकाइ त तान चलाउँदा जरुर लाग्छ आमै, डाक्टर गोदत्त प्रसादले भने। डाक्टर साहेबले हुँदैन भनेपछि जिद्दी नगर्नुहोस् आमा, जानुहोस्, तपाईँ नै भात पकाउनुहोस्, तानको काम म गरिहालौँला, नानी थकुमले भनिन्। होइन, तिमी नै भात पकाउने काम गर, कपाल दुखेर मैले सहनै सकिनँ, तान चलाउँदा मलाई सुबिस्तै छ, लतमायाले भनिन्। नानी थकुमलाई पर्यो फसाद। जिद्दी गर्न त हुँदै भएन, भण्डाफोर हुने पनि डर, न्यु थाप्ने पनि ठाउँ नै भएन। त्यसैले मनमा नै दिक्क मानेर नानी थकुम चुपचाप भान्सामा जान तयार भइन्। आफ्नो आशा, अभिलाषा र उद्देश्य उप वज्रपात हुन लागेकाले डाक्टर गोदत्त प्रसादले फेरि एकचोटि आखिरी बुद्धि चाल गोटी चाल्न लागे। नानी थकुम जान तम्सन साथ झट्ट उनले भनिहाले, तपाईँको दिलले आज भात पकाउन जाने उत्साह पाउन सकेन जस्तो छ। डाक्टर गोदत्त प्रसादको कुरा टुङ्गिन नपाउँदै लतमायाले भनिन्, केही भएको छैन, भात पकाउन जाओस्, मलाई वास्तवमा तान चलाउनमै सुबिस्ता छ। यस पटक त पर्यो फसाद डाक्टर गोदत्त प्रसादलाई पनि। अब त चाहीँचुइँ बोल्ने ठाउँ भएन उनलाई। त्यसैले डाक्टर गोदत्त प्रसाद केही पनि बोलेनन्। नानी थकुमको अनुपस्थितिले वा नानी थकुमसित बस्न नपाएर फर्केर आउनु साह्रै भद्दा काम नै भयो। त्यहाँ बसिरहनु पनि डाक्टर गोदत्त प्रसादलाई त्यति मजा भएन। तर भलाद्मीको नाममा उनले त्यहाँ बसि नै रहेर लतमायासित कुराकानी जारी गरिरहे। बीचबीचमा नानी थकुम कुनै न कुनै न्यु गरेर आइरहने गरेकाले डाक्टर गोदत्त प्रसादलाई नमज्जामा पनि मज्जा लाग्न थाल्यो। डाक्टर गोदत्त प्रसादलाई भने नानी थकुमसित एक बाजी नभेटिकन कसरी जाने भइरह्यो। उनको एकचोटि दर्शन गरेर उनलाई थाहा दिएर मात्र डाक्टर गोदत्त प्रसादले जान चाहेका थिए, तर उनको त्यो मुराद पुरा हुन सकेन। आखिरमा मन नलगाइकन डाक्टर गोदत्त प्रसाद जान लागे। जान लाग्दा उनले लतमायासित भने, आज जान्छु, भोलि फेरि हाजिर होला। भइगयो डाक्टर साहेब, यसरी फुर्सद नहुने मानिसलाई किन हामी जस्ता कहाँ बेकार कष्ट गराइरहनुहुन्छ? चाहेको बेलामा बरु हामीले दुःख दिन छाड्ने छैनौँ, मौका भेट्टाइ लतमायाले भनिन्। के को दुःख छ र मलाई यहाँ आइरहँदा, बरु आनन्द लाग्छ, डाक्टर गोदत्त प्रसादले भने। भइगयो डाक्टर साहेब, बेकारमा तपाईँ यसरी हामी कहाँमा आइरहनु भयो भने हामीलाई पाप लाग्छ, किनभने तपाईँ बिरामीहरूका देवता हुनाले एकछिन पनि तपाईँले यसरी बेकारमा समय बर्बाद गर्न हुँदैन। लतमायाको कुरा साह्रै मानसिक लागेकोले अलि लाज माने जस्तो गरी जाँदा जाँदै डाक्टर गोदत्त प्रसादले भने, फुर्सदको मौका हेरेर आउने गरौँला। त्यस दिन शिवनारायण जहान र केटाकेटी सबैलाई खेतमा छाडी अलि सबेरै घर फर्के। डाक्टर गोदत्त प्रसादलाई भेट्टाइहाल्नुपर्छ भन्ने मनसाय गरी शिवनारायण हत्तपत्त फर्किरहेका थिए। नानी थकुमले भात पकाउन नगई लतमायाले नै साबिक झैँ भात पकाएको भए डाक्टर गोदत्त प्रसाद घरमा भेटिने पनि थिए। तर शिवनारायणले डाक्टर गोदत्त प्रसादलाई आफ्नै घरमुनि भेट्टाए। डाक्टर गोदत्त प्रसादलाई हेर्न छिमेकी घरका आइमाईहरू पनि झ्याल झ्यालमा झुमिरहेका थिए। यो दृश्य पनि शिवनारायणले आउँदा आउँदै देखे। यो देखेर उनलाई झन झाँको चल्यो। शिवनारायणले डाक्टर गोदत्त प्रसादलाई वास्तै गरेनन्, बरु डाक्टर गोदत्त प्रसाद नै अडेर शिवनारायणसँग बोले, आज त सबेरै आउनुभयो। शिवनारायणलाई यो झन मन परेन, तर रिसाउन पनि शिवनारायणले ठिक देखेनन्। एकछिन के गरौँ कसो गरौँ गरेर शिवनारायण बोले, धेरै दिन भयो तपाईसित कुराकानी गर्न नपाएको, आज सबेरै फर्कनु भएको मौकामा एकछिन कुराकानी गरिहालौँ भन्दै डाक्टर गोदत्त प्रसाद शिवनारायण साथ फेरि माथि आउन खोजे। शिवनारायणलाई पर्यो फसाद।
उनी भित्र भित्रै रिसले चुर भए, तर केही भन्नु पनि असभ्यता भन्ने भयो। के गरौँ के गरौँ, के भनौँ के भनौँ गर्दैमा झटपट शिवनारायणले भने, भइगयो, फर्किसक्नु भएको मानिसले किन फेरि दुःख गर्ने? केही दुःख छैन मलाई। तपाईँ जस्तासित कुराकानी गर्नु पनि के को दुःख, बरु सुखको कुरा हो। यस्तै सौभाग्य जीवनले पाइरहोस् न, मन्द मुस्कुराउँदै डाक्टर गोदत्त प्रसादले भने। शिवनारायणले केही पनि भन्न सकेनन्। डाक्टर गोदत्त प्रसाद पनि शिवनारायण सँगसँगै फेरि माथि उक्लन थाले। शिवनारायण सबेरै फर्केको देखेर लतमाया पनि आश्चर्यचित भइन्। झन् फर्किसकेको डाक्टर गोदत्त प्रसादलाई पनि देख्दा लतमाया जिल्ल परिन्। दुई दुईजना मानिस माथि उक्लेको आवाज सुनेर भात पकाइरहेकी नानी थकुम पनि जिल्ल परेर तल ओर्ली। डाक्टर गोदत्त प्रसादलाई देखेर त नानी थकुम मनमा नै हाँसिन्, तर शिवनारायण पनि साथसाथै देख्दा नानी थकुमलाई अलि कस्तो कस्तो लाग्यो। शिवनारायण सरासर तान कोठामा गए। लतमाया तान चलाइरहेकी थिइन्। एकछिन त्यसै उभिएर शिवनारायण त्यहाँबाट सरासर आफ्नै कोठामा गए। डाक्टर गोदत्त प्रसाद तान कोठामा बसिरहे, तर शिवनारायण त्यहाँ आएनन्। धेरै बेर बस्दा पनि शिवनारायण नआएपछि डाक्टर गोदत्त प्रसादलाई गजब लाग्यो। अब धेरै बसिरहनु ठिक नदेखेर डाक्टर गोदत्त प्रसाद जान खोजे, तर उनी जानुभन्दा अगाडि एकचोटि शिवनारायणलाई भेट्न पुगे। सहानुभूति प्रकट गर्दै डाक्टरले भने, तपाईँलाई आज सन्चो भएन कि कसो? केही पनि भएको छैन, बडो गाह्रो मानिकन शिवनारायणले भने। किन त, चेहरा पनि मलिन छ नि। खाली मुख बिगारेर शिवनारायण एक शब्द पनि बोलेनन्। शरीरमा केही असजिलो जस्तो भए भन्नुहोस्, म तुरुन्त ठिक गरिदिउँला, डाक्टर गोदत्त प्रसादले बडो मायालु भावमा भने। केही भएको छैन, तपाईँ जानुहोस्, शिवनारायणले भने। कपाल दुख्यो कि? केही भएको छैन, तपाईँले दुःख गर्नुपर्ने कुरा केही छैन, तपाईँ जानुभए पनि हुन्छ, अलि अपेक्षाको भावमा शिवनारायणले भने। शिवनारायणको बोलाइको ढङ्गमा केही परिवर्तन भएको पनि डाक्टरलाई ज्ञान भयो अनि चुप लागि वाल्ल परेर डाक्टर गोदत्त प्रसाद त्यहाँबाट रवाना भए। डाक्टर गोदत्त प्रसादलाई देखेर शिवनारायणलाई यति रिस बढिसकेको थियो कि न्वारानदेखिको बल झिक्दा पनि उनले थाम्न सकेनन्। यही रिसको आवेशमा शिवनारायणले भात खाँदा खाँदै लतमायासित सोधे, होइन, डाक्टर दिनका दिन किन आइरहेको? को बिरामी परेको छन् र हामी कहाँ यसले दिनका दिन आइरहनु परेको छ? किन किन आइरहन्छन्? आइरहेका मानिसलाई त्यसै के भन्नु, लतमायाले भने। तैपनि काम न काजले त्यसै किन आइरहने? यो त म ठिक मान्दिनँ आमा। लतमायाले केही पनि जवाफ दिएनन्। डाक्टरप्रति शिवनारायणको अपेक्षा भाव देखेर नानी थकुमले एकाएक मुख अँध्यारो पारिन्। एक्कासी शिवनारायणले यस्तो कुरा सुनेर पुनः नारायण हर्षनारायण पनि जिल्ल परे। अर्काको घरमा काम न काज दिनका दिन आइरहने, शिवनारायणले फेरि भने। के कुरालाई लिएर तपाईँ यसरी रिसाउनु भएको? पुनः नारायणले सोधे। हेर्न, पाजी डाक्टर दिनका दिन हाम्रो घरमा त्यसै त्यसै आइरहेको, आउनलाई पनि एउटा कारण चाहिन्छ नि, शिवनारायणले भने। आउन त उनी अघिदेखि नै बा बिरामी भएदेखि नै दिनका दिन आइरहेका छन्। अस्ति अस्ति तपाईँ यसरी कहिले पनि रिसाउनु हुँदैनथ्यो, आज किन यसरी एक्कासी रिसाउनु भएको? पुनः नारायणले सोधे। हुन त उनी गिद्धे दृष्टि राखेर हामी कहाँ पसेका हुन्। उनको धूर्त नीतिलाई सहानुभूति र सहयोग सम्झेर हामीले उनलाई देवता देखिरह्यौँ। तैपनि अस्ति अस्तिसम्म उनको प्रत्यक्ष बदमासी देखिएको थिएन। यति भन्दा भन्दै शिवनारायण एक्कासी नानी थकुमप्रति झम्टन पुगे। हेर नानी थकुम, म साफ भनिदिन्छु, डाक्टरसित तिमीले कुराकानी गरी उनलाई आवत जावत गर्ने मौका दियौ भने म ठिक मान्ने छैन। शिवनारायण यति रिसाएको नानी थकुमले अगाडि कहिले देखेकी थिएनन्। यसैले उनीसित नबोल्नु नै कल्याण सम्झी कण्ठ कण्ठसम्म आइसकेको जवाफलाई पनि गुटगुटी निलेर नानी थकुम एक शब्द नबोली चुप लागिरहन्। तर शिवनारायण बोली नै रहे। भातको गाँस मुखमा हालेर पनि उनी कराइरहे। शिवनारायण यति कराइरहे, पुनः नारायणलाई अति लाग्यो, हर्षनारायणलाई पनि दिक्क लाग्यो। यहाँसम्म कि शिवनारायणकै स्वास्नी हाकुमायालाई समेत शिवनारायण बढ्ता बोलिरहेको अनुभव हुन थाल्यो। एकोहोरो कराइरहेको देखेर उनले खिस्सा हाँस्दै भनिन्, भइगयो नि, कति बोलिरहनु परेको, चुप लाग्नुहोस्। तिमी चुप लाग, तिमीलाई बोल्न केही सरोकार छैन, अलि रिसाएको भावमा शिवनारायणले भने। अहो, बोल्ने सरोकार पनि मलाई भएन, मुस्कुराएकै अनुहारमा हाकुमायाले भनिन्। चुप लाग, एक शब्द नबोल। म जोइटिङ्ग्रे होइन कि तिमीले जे पनि भनेको मानिरहँ र सहिरहँ। म फेरि भन्छु, फेरि एक शब्द नबोल।
आँखा र अनुहार दुवै रातो पारेर शिवनारायणले भने। अहिले त हाकुमाया पनि डराइन्। शिवनारायण यसरी दुर्वासा बनेको र हाकुमायाले कहिल्यै देखेको थिएनन्। उनी झट्टपट्ट चुठेर आफ्नो कोठामा गइन्। शिवनारायण अझै पनि चुप लागेका थिएनन् अनि पुननारायणले भने, भइगयो नि, डाक्टरले अहिलेसम्म केही नराम्रो गरिसकेका त छैनन्। अबदेखि नबोलाइकन नआउनुहोला भनिदिउँला, कुरै मेटियो। बचावट भनेको अगावै गरिसक्नुपर्छ, बिग्रिसकेपछि के बचाउने, शिवनारायणले भने। त्यही त म भन्छु, अबदेखि नआउनुहोला नै भनी पठाउँला, पुननारायणले भने। एका मानिसलाई ठाडै नआउनु भन्नु सभ्य व्यवहार होला, हर्षनारायणले भने। यसो भए उसबाट हमला गराउन हामीले स्वागत गरिरहने, बदमासी गराउन उसलाई हौसला दिइरहने, शिवनारायणले झङ्गिएर भने। काम न काजसित डाक्टर दिनहुँ आइरहने हुनाले छरछिमेकमा पनि राम्रो ख्याल, तितो पिरो आलोचना र टिका टिप्पणी चलिरहेछ। तरुनी छोरीबेटी भएको घरमा यसरी बिना काम कोही मानिस आइरहनु राम्रो कुरा होइन। शिवनारायण बोलिरहेका बेला पुननारायणले नानी थकुमतिर हेरेर भने, अबदेखि डाक्टर गोदत्त प्रसाद केही गरी आएका खण्डमा अथवा आइ नै रहे तापनि तिमीले उनीसित बिल्कुल नबोल्नु, उनलाई वास्तासम्म पनि नगर्नु। नानी थकुमलाई भन्दा भन्दै पुननारायणले आफ्नी आमा लतामायालाई पनि भने, डाक्टर आउँदा तपाईँले पनि वास्ता नगर्नु। केही दिन वास्ता नगरेपछि आफै कायल भएर आउन छोड्लान्। भाइको साथ पाएर शिवनारायणको थकालीपन अझै हौसलादार भयो। चुट्न उठ्ता उठ्दै शिवनारायणले नानी थकुमलाई सम्बोधन गरेर त्यहाँसम्म पनि भनिदिए कि हेर नानी थकुम, भोलिदेखि डाक्टर यहाँ आइरहेको पाएँ भने म मान्नेको मान्ने छैन, उनको पनि म खुट्टा नभाँचिकन छोड्दिनँ। शिवनारायणको यो भनाइले नानी थकुमलाई पनि साह्रै झोक चलेछ। सहन खोज्दा पनि उनले सहन सकिनन् र पक्क बोलिहालिन्, उनको घरमा खबर गरिदिनुहोला, अनि उनी यहाँ आउन सक्दैनन्, नत्र उनी आएमा मेरो के दोष? उनी आएमा मलाई सजाय किन? तिमी उसलाई आउन रोक्न सक्छौ, शिवनारायणले भने। म कसैलाई रोक्न सक्दिनँ। भन्देऊ न, अबदेखि तिमी यहाँ नआऊ भनेर मैले भनेको छ। त्यसो पनि म भन्न सक्दिनँ, तिमीले भन्नै पर्छ। कसरी मैले लोग्ने मानिससित त्यत्रो कडी कडाउ र जबरजस्ती कुरा गर्ने? अलि रुन्चे स्वरमा नानी थकुमले भनिन्। हाँसी हाँसिकन ख्यालठट्टा गर्ने बेलामा भने ऊ लोग्ने मानिस भएन? ठुल्ठुला आँखा गरी शिवनारायणले भने। शिवनारायणको यो उक्ति नानी थकुमलाई बाण जस्तो भयो। रातो रातो आँखा गरी मुखभरि जवाफ लिएर नानी थकुम शिवनारायणप्रति हेर्न थालिन्। शिवनारायण गर्जिरहे, नानी थकुम तर्सिन्। रात छिपिँदै गयो। शिवनारायण जुरुक्क उठे। उनी जसोतसो रिसलाई काबुमा राख्ने कोसिसमा लागे। बिस्तारै उनको रिस शीतल भयो। उनी निदाए। नानी थकुम छटपटाइरहिन्। उनी निदाइनन्। बिहान भयो। चराहरू चिरबिराउन थाले। निन्द्रा भाग्यो। शिवनारायण बिउजे। उनको परिवारका सबै जागा भए। दिनहुँ झैँ आज पनि सबेरै भात पाक्यो र झट्टपट्ट भात खाएर आफ्नो दैनिक कामधन्दामा जान सबै तत्पर भइरहेका थिए। तर कपाल दुखेको छ भनी नानी थकुम भात खान गइनन्। अलिकति भए पनि खाऊ भनी लतमायाले कति जिद्दी गर्दा पनि नानी थकुमले भात खाइनन्। कपाल दुखेर होइन, हिजोको कुराले भात नखाएकी हो भन्ने सबैलाई लागेको थियो। तर खुवाउन बल भने लतमाया बाहेक अरू कसैले गरेनन्। बिहानको पेट समस्या हल गरेर सबै आफ्नो काम धन्दामा गए। दिनौँ झैँ लतमाया र नानी थकुम केवल दुईजना घर कुरुवा भइरहे। दिनौँ झैँ लतमायाले तानको आसनमा पुगी काम गर्न सुरु पनि गरिन्, तर नानी थकुम आज तान कोठामा आउनसम्म पनि आइनन्। डाक्टर गोदत्त प्रसादको प्रेम नानी थकुमको यौवन मस्त हृदयमा ज्यादै गहिरोसँग अङ्कित भइसकेको थियो। उनको प्रेम र कुराकानीले नानी थकुम यति प्रभावित भइसकेकी थिइन् कि डाक्टर गोदत्त प्रसादबाट प्रेमाप्लावित हुँदाहुँदै उनीप्रति नानी थकुमको श्रद्धा, भक्ति, विश्वास एकोरिसकेको थियो। डाक्टर गोदत्त प्रसादलाई कसैले किञ्चित मात्र केही भने पनि नानी थकुमको दिलमा घाउ गराउँथ्यो। त्यसैले रोइरहनाले र भात नखाइरहनाले अनि सहिरहनाले र बसिरहनाले आफ्नो समस्या हल हुने नानी थकुमले देखिनन्। अनि उनी एक्कासी जुरुक्क उठिन् र डाक्टर गोदत्त प्रसाद कहाँ सरासर गइन्। डाक्टर गोदत्त प्रसादको आफू कहाँ आउने बिरामीहरूको निशुल्क परीक्षा गर्ने बेला थियो। नानी थकुम पुग्दा डाक्टर गोदत्त प्रसाद बिरामी हेर्ने कोठामा बसी अखबार हेरिरहेका थिए। बिरामी एकजना पनि थिएनन्। नानी थकुमलाई यसरी एकाएक पाएर डाक्टर गोदत्त प्रसाद हर्षले प्रफुल्लित भए। उनको आत्मा आनन्दले नाच्यो अनि स्वागतको भावमा डाक्टर गोदत्त प्रसादले भने, अहो नानी थकुम, आज कत्रो निगाह। नानी थकुमले केही पनि जवाफ दिइनन्, केवल मुस्कुराइरहन्। अनि झट्टपट्ट उनी फेरि बोले, नानी थकुम, तिम्रो कृपाका निम्ति हृदयदेखि धन्यवाद है। म साह्रै कृतज्ञ भएँ। भन, म तिम्रो योग्य के सेवा गरौँ? रोक्न चेष्टा गर्दा पनि नानी थकुमको आँखामा आँसुको छाया पर्न आइहाल्यो। नानी थकुमको यो दृश्य देखेर डाक्टर गोदत्त प्रसाद एकछिन जिल्ल परे। उनले सोधे, किन नानी थकुम, तिम्रो चेहरामा दुःख हाँसेको देख्दछु? अब मेरो अनुहारमा सुखले हाँस्न पाउने आशा त देख्दिनँ डाक्टर साहेब, अलि सुस्केरा भरेको आवाजमा नानी थकुमले भनिन्। जबसम्म म तिम्रो कृपा कटाक्ष पाइरहन्छु तबसम्म जीवनमा कहिल्यै पनि तिम्रो अनुहारमा दुःख देखा पर्नसम्म पनि दिन्न भन्ने मलाई घमण्ड छ नानी थकुम। डाक्टर गोदत्त प्रसादले पुरा आश्वासन दिएर भने, यही आशाले मर्न मन भएर पनि बाँच्ने कोसिस गरिरहेको छु डाक्टर साहेब। नानी थकुम, केही कुरा छ भने झट्ट स्पष्ट भन। तिम्रो आजको साहस आगमनमा केही कुरा कारण भएर बसिरहेको छ जस्तो मलाई लाग्यो। डाक्टर गोदत्त प्रसादले बडो मायालु भावमा भने, अब मैले तपाईँलाई पाउन नसक्ने भए, रुँदै नानी थकुमले भनिन्। कुरा के पर्यो नानी थकुम, प्रष्ट बुझ्न पाऊँ। अब तपाईँ म कहाँ आउन नपाउने हुनुभयो। किन? जेठा दाई तपाईँदेखि साह्रै रिसाउनु भएको छ। अब तपाईँलाई हामी कहाँ आउन नदिने रे। किन? उहाँलाई सब थाहा भएछ। के थाहा भएछ? हामीहरूको प्रेम भएको सबै थाहा भएछ। कसरी, कसले भन्यो र? हामी दिनदिनै ख्यालठट्टा गरिरहन्छौँ रे, तपाईँ पनि दिनहुँ आउनुहुन्छ रे इत्यादि कुरा छिमेकीहरूले पोल लगाएका रहेछन्। नानी थकुमले वृत्तान्त भनिदिइन्। अनि तिमीले के भन्यौ नि? रिसले बुतुक्क भएर पहिले त मैले पनि अलिअलि बोलेकी थिएँ, तर झन् रडाको मच्चिन नगई नराम्रो रूप लिन जाला भन्ने डरले बोल्नु ठिक पनि लागेन, नानी थकुमले भनिन्। म तिमी कहाँ आइहालेँ भने तिम्रा दाजुले मलाई के गर्ने रे? अलि खिन्न भावमा डाक्टर गोदत्त प्रसादले भने। बिन्ती छ, तपाईँ नआउनुहोस्, डराएको भावमा नानी थकुमले भनिन्। त्यसो भए के अब तिमीले मलाई छोडी नै दिने त? एकदमै छोडिहाल्ने त? किन छाड्नु? ज्यान गए पनि तपाईँलाई म छोड्न सक्दिनँ। तपाईँले मलाई छोडी नै दिनु भए पनि म तपाईँलाई छोड्ने छैन। यो शरीरमा प्राण मात्र होइन, सास भएसम्म पनि तपाईँलाई छोड्दिनँ, ममतापूर्ण भावमा नानी थकुमले भनिन्। के गर्ने त? म तिमी कहाँ आउन सक्दिनँ रे। कसरी मैले मन बुझाइरहने त? मायालु भावमै डाक्टर गोदत्त प्रसादले भने। तपाईँ म कहाँ नआउने भए म तपाईँ कहाँ आइरहँला। कि म पनि तपाईँ कहाँ आउन सक्दिनँ? किन सक्दैनौ? खुसी साथ आउन सक्छु। तर म नै यदि तिम्रो दाजुहरूलाई मन पर्दैन भने म कहाँ आइरहने स्वतन्त्रता तिमीले पाइरहन सकौली? सोधेर र थाहा दिएर मैले किन आइरहनु पर्छ र? अवश्यमेव चाँडै नै थाहा हुन जान्छ नानी थकुम। थाहा भए के त? आउन रोक्देलान्? म पशु त होइन, बाँधिराख्न सक्लान्? मनाइ गरिदिए भने के गर्छौ? म मान्दिनँ। नमानेर के गर्छौ? के तपाईँको मलाई शरण दिने विचार छैन त? अलि निराशपूर्ण भावमा नानी थकुमले भनिन्। त्यसो भनेको होइन नानी थकुम, शरण त के तिम्रा लागि म ज्यान दिन पनि तयार छु, आश्वस्त भावमा डाक्टर गोदत्त प्रसादले भने। बस, अनि मलाई के दुःख? कसैको भनाइले मलाई के छेक्न थुन्न सक्ला? फगत मलाई तपाईँको प्रेमको चाहना छ, त्यही मैले पाएँ भने मलाई छेक्ने को? संसारको कुनै शक्तिले पनि मलाई छुन सक्ने छैन। नानी थकुमले यति भनेपछि डाक्टर गोदत्त प्रसाद एकछिन घुर्न थाले। अनि बाहिर घाम हेरेर नानी थकुमले भनिन्, तपाईँलाई अबेर भयो कि? भर्खर 8:30 बज्यो। मलाई केही अबेर भएको छैन नानी थकुम, भित्तामा घडी हेरी हाँस्दै डाक्टर गोदत्त प्रसादले भने। अझै एक घन्टा त तपाईँलाई फुर्सद छ क्यारे? एक घन्टा मात्र के, तिमी 24 घन्टा बस न नानी थकुम, फुर्सद कुन कुरा हो र? बनाएछ नबनाए छैन। अस्पताल जान अबेर हुन जाला भनेर भनेको। अस्पताल त जानै पर्छ होला। क्याजुअल बिदा छँदैछ नि। वर्ष दिनमा पाइने 15 क्याजुअल बिदामा एक क्याजुअल पनि लिएको छैन। यही फुर्सदले आज म तिमीलाई मनभरि पूजा गरौँला, हाँस्दै डाक्टर गोदत्त प्रसादले भने। डाक्टर गोदत्त प्रसादको यो अन्तिम वाक्यले झन प्रभावित भएर नानी थकुमले भनिन्, मलाई त घर जानै मन लागेन डाक्टर साहेब। तिमी मनदेखि साह्रै खुसी भएको सुअवसरमा तिमीसित आज म एक थोक माग्ने बिन्ती बिसाउँ है त नानी थकुम, प्रेमपूर्ण भावमा डाक्टर गोदत्त प्रसादले भने। नाइ, यसरी तपाईँले मलाई सम्मान गर्नुभयो भने प्रेम गरिरहनु भएको छ भन्ने मलाई विश्वास हुन गाह्रो हुन्छ। प्रेमको दुनियाँमा बिन्ती सिन्तीको दबले ठाउँ नपाओस् डाक्टर साहेब, मुस्कुराउँदै नानी थकुमले भनिन्। बात पछि डाक्टर साहेब, डाक्टर साहेबको धुवाँ र अदबले उल्टो तिमी नै उपाध्याय भएर अझ मलाई उपदेश दिन्छौ, व्यङ्ग्यमय भावमा डाक्टर गोदत्त प्रसादले भने। आफ्नो छेडले आफै लडी नानी थकुम शर्मिन्दा भइन्। लाजले उनी केवल मुसुक्क हाँसिन् अनि ओठ टोकेर फर्किन्। किन उता फर्केकी नानी थकुम? हारेको कबुल गर्छौ भने हर्जना तिर र जित्न चाहन्छौ भने बोल, फेरि के भन्न चाहन्छौ? डाक्टर गोदत्त प्रसादले व्यङ्ग्य हानेर भने। हारेको हर्जना के तिर्ने नि? मन्द मुस्कानमा नानी थकुमले भनिन्। हारेकोमा हर्जना? अँ, मैले भने जस्तो एकचोटि हाँस न त। छि भइगयो डाक्टर साहेब, धेरै नजिस्क्याउनुहोस्, अलि नखराएको भावमा नानी थकुमले भनिन्। ल फेरि डाक्टर साहेब, कति डाक्टर साहेब डाक्टर साहेब, ठट्यौलो अनुहारमा डाक्टर गोदत्त प्रसादले भने। के भन्ने त? ठट्यौलो अनुहारले नानी थकुमले पनि सोधिन्। बस गोदत्तो। खालि गोदत्तो? के त अब सिङपुच्छर पनि जोड्नु पर्यो? तैपनि ठाडै गोदत्त मात्र कसरी भन्ने? नाइ, म त गोदत्त सोद्धा त केही पनि भन्दिनँ, डाक्टर साहेब नै भन्छु। त्यही सम्बोधन मलाई मिठो लाग्छ, मुस्कुराउँदै नानी थकुमले भनिन्। नानी थकुमको यो अन्तिम वाक्य सुनेर डाक्टर गोदत्त प्रसाद अनौठोसँग प्रभावित भए। डाक्टर गोदत्त प्रसादकी स्वास्नी रञ्जना देवी सशङ्क भएर यिनीहरू दुईजना कुरा गरिरहेकोमा बराबर चेवा गरिरहेकी थिइन्। यिनीहरूलाई अब यसरी धेरै बेर कुरा गर्ने मौका पनि दिन भएन भन्ने पनि रञ्जना देवीले विचार गरिन्। त्यसैले उनी वार्ता भङ्ग गराई नानी थकुमलाई चाँडै धपाई पठाउने अभिप्राय गरी सरासर डाक्टर गोदत्त प्रसादले बिरामी हेर्ने कोठामा आइन्। रञ्जना देवी बिरामी हेर्ने कोठामा एक्कासी आएको देखेर डाक्टर गोदत्त प्रसाद र नानी थकुम दुवैजना झस्के। सहसा रञ्जना देवीले यसरी आइन् रङ्गभङ्ग गरिदिएकोमा झोक चले पनि डाक्टर गोदत्त प्रसादले केही भन्न सकेनन्। नम्र भावमा उनले रञ्जना देवीसँग खालि यति मात्र भने, किन रञ्जना, भात पाकिसक्यो कि? भातले छोराछोरी समेत पाइसक्यो। किन यस बेलासम्म पनि आज बिरामी कोठामा अल्झिरहनु भएको छ भनी बुझ्न आएकी, रञ्जना देवीले भनिन्। हिँड, जाँदै गर रञ्जना, म आउँछु, डाक्टर गोदत्त प्रसादले भने। आइहाल्नुहोस् त, आज म झट्ट भान्साको काम सकेर मलाई पनि एकछिन बाहिर जानु छ, रञ्जना देवी गइन्।